इन्डियन प्रिमियर लिग आईपीएल 2026 को उपाधिका लागि आइतबार रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स आम्ने सामने हुँदैछन्। विस्फोटक र गहिरो ब्याटिङ लाइनअपका लागि परिचित आरसीबी र सशक्त बलिङ आक्रमणले भरिएको गुजरात दोस्रो पटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रिँदैछन्। आरसीबीको सबैभन्दा ठूलो शक्ति उसको आक्रामक ब्याटिङ र फास्ट बलिङ हो, जसको नेतृत्व कप्तान रजत पाटीदारले गरिरहेका छन् भने विराट कोहलीले अनुभव र मार्गनिर्देशन प्रदान गरिरहेका छन्। कोहली, देवदत्त पडिक्कल, पाटीदार र वेङ्कटेश अय्यरको निरन्तर आक्रामक प्रदर्शनले विपक्षी बलरमाथि दबाव सिर्जना गर्दै आएको छ। अर्कोतर्फ गुजरात टाइटन्सको ब्याटिङ मुख्यतः शीर्ष 3 ब्याटर शुभमन गिल, साई सुदर्शन र जोस बटलरमा निर्भर छ। गिल र सुदर्शनले ओपनिङ जोडीका रूपमा 886 रनको साझेदारी गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। गिलले 722 र सुदर्शनले 710 रन बनाउँदै सर्वाधिक रनकर्ताको सूचीमा क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। बटलरले 507 रन जोडेका छन्। तर कमजोर मध्यक्रम गुजरातका लागि चिन्ताको विषय बनेको छ। शीर्ष 3 माथिको अत्याधिक निर्भरताका कारण टिमले पावर प्लेमा तुलनात्मक रूपमा सुस्त सुरुवात गरेको छ। बलिङतर्फ गुजरात निकै सशक्त देखिन्छ। 28 विकेटसहित कगिसो रबाडासँग पर्पल क्याप छ। उनलाई मोहम्मद सिराज, राशिद खान, जेसन होल्डर र प्रसिद्ध कृष्णले साथ दिइरहेका छन्। आरसीबीका भुवनेश्वर कुमार र जस हेजलवुडको जोडीले पावर प्लेमै विपक्षीलाई दबावमा राख्दै आएका छन्। भुवनेश्वरले 26, रसिक सलमानले 16, हेजलवुडले 13 र कृणाल पाण्ड्याले 13 विकेट लिएका छन्। कृणालले ब्याटिङमा पनि उपयोगी योगदान दिँदै आएका छन् भने उनको बाउन्सर यस सिजन चर्चाको विषय बनेको छ। हेड टु हेडमा आरसीबीको पल्ला भारी देखिन्छ। दुवै टिमबीच हालसम्म भएका 9 खेलमध्ये आरसीबीले 5 खेलमा जित हात पारेको छ। यस सिजनका 3 भेटमा पनि आरसीबीले 2 खेल जित्यो, जसमा क्वालिफायर 1मा 92 रनको प्रभावशाली जित पनि समावेश छ। अहमदाबादको पिचमा रबाडा र राशिद खानको बलिङ आक्रमणले आरसीबीको विस्फोटक ब्याटिङको कडा परीक्षण गर्नेछ। गुजरातका लागि मध्यक्रमले जिम्मेवारी लिनु अपरिहार्य देखिन्छ।